सिधै गुगल प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा र गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस् र तपाईले माथि एउटा सर्च बक्स देख्नुहुन्छ जहाँ search for app and game लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि अ फ्री डसबक्स टाइप गर्नुहोस्। यहाँ एउटा अ फ्री बक्सको जुन आइकन देखिएको छ यसलाई क्लिक गर्नुहोस् र यसलाई तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा इन्स्टल गर्नु। तपाईले आफ्नो मोबाइल फोनमा डसबक्स कम्प्लिटली इन्स्टल भएपछि यसलाई तपाईले ओपन गर्नुहोस्। यसरी फ्री बक्स भनेर एउटा आइकन आउँछ। डसबक्स कम्प्लिटली ओपन भइसकेपछि यस प्रकारको यसको स्क्रिन देखा पर्छ, जहाँ यस प्रकार लेखिएको छ DOSBox Turbo for Android, drive C is mounted as local directory slash storage slash emulated slash zero slash download र सेकेन्ड लाइनमा छ C is to backslash close angle bracket रहेको छ। यसको अर्थ हुन्छ ड्राइभ सी चाहिँ लोकल डाइरेक्टरीको रूपमा तपाईको डसबक्समा ओपन भएको छ। डाइरेक्टरी भन्नाले हामीले डस कम्प्युटरमा फोल्डर्स भन्ने बुझ्दछौँ। यहाँ ड्राइभ सी भन्नाले तपाईको प्रोग्राम फाइल रहेको स्टोरेज अर्थात् तपाईको डिभाइस स्टोरेज भन्ने जनाउँछ र यसमा स्टोरेज स्ल्यास इमुलेटेड स्ल्यास जेरो पछि जुन डाउनलोड भन्ने जुन एउटा फोल्डर छ यसको अर्थ हुन्छ तपाईको डाउनलोड भन्ने फोल्डर यहाँ ओपन भइरहेको छ। यदि तपाईको मोबाइलको स्क्रिनमा C is to backslash close angle ब्राकेटको ठाउँमा Z is to backslash close angle bracket देखाएको खण्डमा तपाईले आफ्नो मोबाइलको सी ड्राइभ माउन्ट गर्नको लागि स्क्रिनमा दिए अनुसारको कमान्डहरू टाइप गरेर इन्टर थिच्नुपर्ने हुन्छ। क्युबेसिकको एप्लिकेसन चलाउनको लागि तपाईले सर्वप्रथम आफ्नो मोबाइलमा क्युबेसिकको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। इन्टरनेटबाट क्युबेसिक डाउनलोड गर्नको लागि तपाईले गुगल सर्चमा गएर qb.exe download भनेर टाइप गर्नुहोस् र यसलाई सर्च गर्नुहोस्। यहाँ एउटा चाहिँ ब्लग ओपन भएको छ। म यो ब्लगलाई ओपन गर्छु। यस ब्लगमा क्युबेसिक कसरी रन गर्ने भनेर इन्स्ट्रक्सन पनि दिएको छ, तपाईले यो इन्स्ट्रक्सन पनि हेर्न सक्नुहुन्छ। र यसको यहाँ फेदमा क्युबेसिक इएक्सी डाउनलोड भनेर हियर भनेर ब्लू लेटरमा लेखिएको छ। यो हियरमा क्लिक गर्नुभएपछि तपाईले आफ्नो फोनमा क्युबेसिक.exe अर्थात् qb.exe file प्राप्त गर्नुहुनेछ। यदि तपाईले गुगलबाट qb.exe file भेटाउनु भएन अथवा डाउनलोड गर्न सक्नु भएन भने तपाईले हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको ठेगानामा मेल गर्न सक्नुहुन्छ। हामी तपाईलाई मेल मार्फत क्युबेसिकको एप्लिकेसन पठाउनेछौँ। क्युबेसिक फाइल डाउनलोड भइसकेपछि तपाईले यसलाई आफ्नो मोबाइलको डिभाइस स्टोरेजको डाउनलोड भन्ने फोल्डरमा भेटाउनुहुनेछ। यहाँ qbasic.exe भन्ने फाइल रहेको छ। तपाईले डाउनलोड गर्दाखेरि qb.exe देखाउन सक्छ। यो मैले आफै नाम एडिट गर्दा qbasic.exe बनाएको हो। यदि डिभाइस स्टोरेजको डाउनलोड भन्ने फोल्डरभित्र qbasic.exe अथवा qb.exe file नभेटेको खण्डमा तपाईले आफ्नो मोबाइलमा अर्कै लोकेसनमा भएको क्युबेसिक फाइललाई डिभाइस स्टोरेजको डाउनलोड भन्ने फोल्डरमा ल्याएर राख्नुपर्ने हुन्छ।
अब म तपाईलाई डस बक्सभित्र रहेको विभिन्न आइकन र अप्सनहरूको बारेमा बताउँछु। डस बक्सको सबभन्दा माथि यहाँ जुन डट डट रहेको छ यसलाई हामी किबोर्ड भन्छौँ। यसमा खिच्यो भने किबोर्ड ओपन हुन्छ। जस्तै म यहाँ खिच्छु, यसरी किबोर्ड ओपन भयो र अब हामी यसमा टाइप गर्न सक्छौँ यसरी। र यसमा फेरि थिच्यो भने किबोर्ड हराउँछ। त्यस्तै गरी यसमा खिच्यौँ भने यो तिनवटा डट डट भएको लाइनमा खिच्यौँ भने हामीले यहाँ विभिन्न प्रकारको अप्सनहरू पाउँछौँ, जहाँ स्पेसल की भनेको छ। स्पेसल कीभित्र control, alter, shift, escape, tab, del, INS, BREAK, function कीहरूदेखि लिएर हामी यसमा हरेक कीहरू पाउँछौँ। त्यस्तै गरी यो प्रोग्रामबाट हामी स्केप हुनु पर्यो भने हामीले यसमा यो तिनवटा डटमा छोएपछि यहाँ एक्जिट भन्ने पाउँछौँ र एक्जिटमा क्लिक गरेपछि हामी यो प्रोग्रामबाट बाहिर आउन सक्छौँ। यसरी यहाँ एक्जिट डस बक्स भन्छ, यसमा हामीले ओके गरेपछि यो एक्जिट हुन्छ। अथवा एक्जिट हुनको लागि हामीले EXIT exit भन्ने कमान्ड टाइप गरेर इन्टर प्रेस गरेपछि डस बक्सबाट अटोमेटिकली हामी एक्जिट हुन सक्छौँ। फर इक्जाम्पल म यहाँ किबोर्ड अन गरेँ, EXIT keyboard EXIT exit र यो इन्टर, यसरी बाहिर एस्केप हुन्छ। अब डस बक्समा क्युबेसिक प्रोग्राम खोल्नको लागि हामीले क्युबेसिक प्रोग्राम फाइलको नाम टाइप गरेर इन्टर हान्नुपर्ने हुन्छ। यहाँ यसको नाम टाइप गर्दाखेरि यसको एक्ज्याक्ट नाम मिल्नुपर्छ। जस्तै मेरो यहाँ डाउनलोड भन्ने फोल्डरभित्र qbasic.exe भन्ने फाइल रहेको छ, त्यसैले म यसको जस्ताको तस्तै नाम यहाँ टाइप गर्छु, qbasic.exe। यसरी फाइलको नाम टाइप गरिसकेपछि अब हामी इन्टर थिच्नुपर्ने हुन्छ। यसरी क्युबेसिक प्रोग्राम ओपन हुन्छ। अब यो welcome note हटाउनको लागि हामीले यहाँ भनेको छ press enter to see the survival guide or press ESC to clear this dialog box. त्यसैले हामीले यो डायलग बक्स क्लियर गर्नको लागि ESC की प्रेस गर्नुपर्छ। हाम्रो मोबाइलमा ESC की नहुने कारणले गर्दाखेरि हामीले यसको स्पेसल कीबाट ESC की चुज गरेर हामी यहाँबाट स्केप हुन सक्छौँ। जस्तै यो 3 डटमा जानुहोस्, यहाँ स्पेसल की लेखेको हुन्छ र यसमा ESC लाई प्रेस गर्नुहोस् र यसरी क्युबेसिक प्रोग्राम क्लियर रूपमा ओपन हुन्छ। अब क्युबेसिक एप्लिकेसन ओपन भइसकेपछि तपाईँले यहाँ प्रोग्राम टाइप गर्न सक्नुहुन्छ, जसको लागि किबोर्ड चुज गर्नुहोस्। म यहाँ एउटा सिम्पल हेलो वर्ल्ड भन्ने एउटा वर्ड प्रिन्ट गर्ने सिम्पल क्युबेसिक प्रोग्राम लेख्दैछु। First of all type CLS, press enter, then print double inverted comma H E hello world world enter and यसरी हेलो वर्ल्ड भन्ने अक्षर प्रिन्ट गर्ने एउटा प्रोग्राम बनेको छ। यसलाई रन गर्नको लागि तपाईँले स्पेसल कीमा गएर F5 थिच्न सक्नुहुन्छ। जानुहोस्, स्पेसल की जानुहोस् र F5 थिच्नुहोस्। यसरी स्क्रिनमा हेलो वर्ल्ड भनेर प्रिन्ट भएको छ र यसरी तपाईँले क्युबेसिक आफ्नो एन्ड्रोइड फोनमा चलाउन सक्नुहुनेछ।